दुई हातको दसौँडा जोडेर अपिल गर्न चाहन्छु, यो न्यायको लडाइँ हो, सत्यको लडाइँ हो, अन्याय विरुद्धको लडाइँ हो। यसको विरुद्धमा यदि राज्यले हामीलाई बाटोमा रोक्छ भने हामी पनि रोके, हामीले पनि ठोक्न तयार हुनुपर्छ। राज्य हामीलाई लट्ठी हान्छ भने हामीले पनि लट्ठी हान्नुपर्छ। यो राज्यले हामीलाई गोली हान्छ भने हामीले पनि गोली हान्न तयार हो।
तर यो पीडा जुन जातीय दलदलको पीडा जुन छ, यो वर्षौँदेखि हेपिएको चेपिएको पीडाले गर्दाखेरिमा कोरोना भाइरसको पीडा हामीलाई त्यति धेरै पीडादायी छैन जति यो पीडा छ। त्यो भएको हुनाले हामी प्रहरी प्रशासनदेखि लिएर हरेक कुरादेखि छल्दै यहाँसम्म आएका छौँ।
कहीँ कतैबाट हामीले अपमानित महसुस गऱ्यौँ भने, कहीँ कतैबाट हामीले चाहिँ अन्याय महसुस गऱ्यौँ भने आज बोलेका मात्र छौँ, 10 वर्षपछि भने तपाईँलाई खोजी खोजी भए पनि तपाईँहरूलाई न्यायको कठघारामा उभ्याउँछु। यो कुरा मैले यहाँबाट थ्रेट गरेको छु। आज यो भाइलाई मैले यहाँ राखेर यो वा त्यो बहानामा जसरी यो मारिएको छ, हामी मरेका छौँ। यदि यो राज्यले बाट हामीले न्यायको महसुस गर्न सकेनौँ भने कतिजना छुट्छन्, ती सबैको तल त्यो घाट तयार गर्दै गर्दा हुन्छ। फेरि ती कतिजना छुट्दै जान्छन्, तिनको घाट पनि हाम्रा भाइहरूलाई जसरी मारिया थियो, हाम्रा भाइहरूलाई जसरी पारिया थियो, तिनीहरूको घाट पनि तयार गर्दै हुन्छ। यदि भएन भने आजको हामी पत्रकार, आजको हामी कलाकार भोलि बन्दुक लिएर हामी अगाडि आउनेछौँ र यो लडाइँको पहिलो गोली खान पनि म तयार छु। यो लडाइँमा पहिलोचोटि राज्यले कहीँ झुन्डाउँछ भने म झुन्डिन तयार छु। यो राज्यले पहिलो गोली हान्छ भने म मर्न तयार छु।
अब त्यस्तै गरिकन हामी पनि अब हामी न्यायको लागि हामी यति लडिराखेका छौँ। सारा दुनियाँ हामीलाई लागि अब सबैजना हाम्रा जतिजना हुनुहुन्छ हाम्रा छिमेकी इष्टमित्र सबैजनाले साथ दिनुभएको छ। तर त्यत्तिकै साथ अरू उनीहरू त जातिकोले पनि दिएको भइदिए। अब मर्नु त बुढा मगर भाइ मरेको छ मेरै छोरा साथ उहिले गर्दाखेरि।
एउटा वीरेन्द्र चोकमा खुला सडकमा बसेर उहाँहरू अनसन पनि बस्नु भएको छ। यो आन्दोलन यत्तिकै हामी न्याय नपायौँ भने हामी यत्तिकै सेलाउँदैनौँ, ओइलाउँदैनौँ र यत्तिकै चुपचाप लागेर पनि बस्दैनौँ। भलै हामीलाई प्रकृतिले छेक्ला, भलै हामीलाई रोग र शोकले छेक्ला, तर न्यायको लागि बोल्नेछौँ। र हामीलाई जतिले पनि हेर्नु भएको छ, अहिले पनि सुन्नुभयो तपाईँहरूले उहाँहरूको कुरा सुनिरहँदा साँच्चीकै उहाँहरूको आँसु, आँखाबाट आँसु पनि अब सकिसकेको छ।
अब देखे सबै अब सबैलाई थाहा छँदैछ घटना यसरी अब कुटी कुटी मार्या हुन्, भेरीमा बगाएका हुन् भन्ने अब सबैलाई थाहा पनि छ। तर अब त्यो केटीको आमा 1 लाख रुपियाँ धरौटी दिएर अब बाहिर निस्कियो भन्ने पनि हामीले सुनेका छौँ। तर निस्किगई थियो बाहिर। सल्यान्तै त्यही केटीको आमा र यहाँको यो के भन्छन् इन्द्रबहादुर मल्ल छ, यसले यतिखेर नवराज आउँछ यतिखेर जान्छ भन्ने षड्यन्त्र यसको छ। अनि त्यो डुम्बरबहादुर मल्ल भन्ने त्यो वडा अध्यक्ष त्यसको पनि 25 वटी उभ्याएको रहेछ, कल डिटेल रहेछ, फोन गरेको रहेछ, त्यो पनि हामीले सुन्यौँ उहाँहरूकोमा गइकन बस गर्दाखेरि। अनि त्यस पछाडि सन्तोष मल्ल भन्ने पनि अब यहाँ हाम्रो घाइते भाइहरूले पनि पहिला मान्ने यही हो, अनि हामीलाई मान्ने नै यही हो उनीहरूले उहाँहरूले पनि भन्नुभएको छ। तर अब यिनी अब यस्तै गर्दा गर्दै जे जे अब तिनी पोन मगरहरू छन् तिनीहरूको नाम अस्ति उनीहरूको वकिलहरूले बस गर्दाखेरि नाम कसैले दिनु भएन। जुन जुन आफ्ना वकिलहरू छन् उहाँहरूको मात्र नाम दिनुभयो, सायद तिनीहरू पनि निस्किन सक्छन् कि जस्तो लाग्छ अब महिना। त्यस पछाडि अब त्यो केटीको बारेमा चाहिँ मैले कति अब यहाँ आउँदाखेरि त्यसको उमेर पुगिजाने, यहाँ बस्दाखेरि जाँदाखेरि सुत्दाखेरि त्यसको उमेर पुगिजाने। अहिले अब त्यहाँ नाबालिग भनिकन अब सुधार केन्द्रमा हालिएको छ गरे, त्यो अब कतातिर छ त्यो क्या छ हामीलाई थाहा पनि छैन। त्यहीले अनि मेरो पेटमा तेरो बच्चा छ लिन आ भन्ने र त्यही केटीले षड्यन्त्र गरी मार्ने मेरो छोरालाई। अहिले अब म टिभी हेरेर बसेको थिएँ, मैले थाहै छैन भनिकन भन्छ। त्यस पछाडि अब त्यसको पेटको बच्चा त अब कहाँ गयो, मैले यति मिडियामसित पनि भने, पुलिस प्रशासनमा पनि सताकतै जानकारी गराएँ। त्यो बच्चाको बारेमा त्यो मैले अब जानकारी केही भएको छैन यतासम्म। मैले भने मेरो काग त अब रित्तिएर गयो गयो, मेरो छोराको नाश सम्झना जे हुन्छ त्यहीले म दिएपछि म जसरी भए पनि अब मेरो छोराको मायाको चिनो गरेर पनि अब राख्न सक्थेँ भन्थेँ। यति मिडियामसित सारा दुनियाँसँग मैले कुरा गरेँ, तर त्यसको मेडिकलको रिपोर्ट किन आएन? अब छ भने पनि त्यसको दिनु पर्यो महिना, छैन भने पनि महिना दिनु पर्यो। त्यो मेडिकलको रिपोर्ट अझ रुकुममा गए बेला पनि भने एकजना महिला प्रहरीले के भन्नुभयो कि उसको भाउजूले त छैन भनेर अब टालाहरू लिएर आएको थियो भन्ने कुरो भयो। तिनी त हामीलाई पो देखाउनु पर्यो, त्यसको भाउजूले त के बोल्ने के बनाइन। अब त्यसको सुनेर अब उहाँहरूले पुलिस प्रशासनले डाक्टरले तर कसैले पनि उहाँ मलाई जानकारी गराउनु भएको छैन। अब त्यस्तै गरिकन अब त्यस्तै गरिकन हामी पनि अब हामी न्यायको लागि हामी यति लडिराखेका छौँ। सारा दुनियाँ हामीलाई लागि अब सबैजना हाम्रा जतिजना हुनुहुन्छ हाम्रा छिमेकी इष्टमित्र सबैजनाले साथ दिनुभएको छ। तर त्यत्तिकै साथ अरू उनीहरू त जातिले पनि दिएको भइदिए। अब मर्नु त बुढा मगर भाइ मरेको छ मेरै छोरा साथ उहिले गर्दाखेरि। अनि त्यस पछाडि गोविन्द साई भन्ने ऊ पनि अब ऊ गैरै दलितको भयो, उनी भाइहरू सबैजना गरिकन 6 जना भाइहरू जुन जुनले साथ छोडेनन् उसलाई साथ दिए, उनकै हत्या गरिएको छ। अब यति भन्दै हजुर अब कुरो अब के राखौँ भनेपछि जसरी भए पनि हजुरहरूले अब त्यो मेडिकलको रिपोर्ट होइन, त्यसले जसरी भए पनि भएको भए पनि नभएको भए पनि तथ्य चेक गरिकन मैले पाउनुपर्छ भन्ने छ।
के भन्दै हुनुहुन्छ?
उहाँसँग म पछि छुट्टै छुट्टै।
के भन्नु?
यता बस्नु।
अनि मेरो सोच कस्तो भनेपछि के अरे मेरो परिवारले सुनेको रहेछ त्यो दिनमाथि 9 गतिको रातिमाथि नबु तिम्रो चाहिँ बच्चा मेरो पेटमा छ, तिमी चाहिँ लिएर आउनुपर्छ, लिन आउनुपर्छ मलाई भन्ने कुरा नि भयो। नत्र भनेपछि बाबुले आमाले चाहिँ अर्को ठाउँमा विवाह गर्न लागेका छन् भनेको त्यो चाहिँ फोन आएर रहेछ। अनि उसले चाहिँ ठ्याक्क पारी सुन्दाखेरि उसले सिर्फ के भनेको रहेछ, मेरो बच्चा चाहिन्छ भनेर त्यो भनेको रहेछ। त्यहाँदेखि उनीहरूले अब मेरो परिवारले सोद्धाखेरि उसले चाहिँ फोन काटेछ। पछाडि यस्तो यस्तो गरेर बच्चा छ भनेर बोलाउने, अर्को ठाउँबाट उ गरेर चाहिँ षड्यन्त्र गरेर 4-5 ठाउँको मान्छे उ गरेर चाहिँ ज्यानै गायब गरिदिने। यदि त्यसको इच्छा थियो भने त यहाँ बसेर आएको 4 दिनमाथि पुसको महिना के अरे 12 गतेदेखि 15 गतेसम्म बसेको, 4 दिन बसेको, त्यहाँदेखि पहिला पनि बसेर 2-3 पटक बसेको, त्यसको भाइ पनि बसेको, त्यति बेला जातपातको केही भएन। पछाडि लास्टमा गर्दाखेरि अहिले चाहिँ मेरो छोरा लगायत नवराज लगायत सबै 5 जनाको एउटै ज्यान किन बनायो, के ऊ भयो यिनीहरूको चाहिँ यिनीहरू कस्तो हुन् भनेपछि मैले भनेको छु मानव होइन दानव हो। भोलि बिहान यदि हामी सबै ठाउँमाथि भनिरहेका छौँ, बोलिरहेका छौँ, हाम्रो लागि पनि सबैजना हुनुहुन्छ भन्ने कुरा पनि बुझिरहेका छौँ। यिनीहरूलाई पनि कस्तो भनेपछि आमा चाहिँले 1 लाख रुपियाँ तिरेर आउने, म पनि यस्तै गरेर मेरो परिवारलाई पठाइदिन्छु, 1 लाख तिर्ने गरेर उकास्न सक्छ कि सक्दैन यो नेपाल सरकारले, म यति यो पनि भन्न चाहेँ मैले।
यसपछि बस, त्यहीँ बसेर बोल्नु।
हुन्छ, यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्कार अनि हामीलाई क्यामेरामा जतिले पनि हेर्नु भएको छ यहाँहरूलाई पनि नमस्कार। आज 15औँ दिनमा हामी जाजरकोटमा यही स्थानमा आएका छौँ, उहाँहरूसँग पनि भेटेका छौँ। साँच्चीकै यो घटनाले हामी यहाँ नआए तापनि हामी सुर्खेतमा पनि दिनदिनै आन्दोलनमा उत्रिन्थ्यौँ, हिँड्थ्यौँ, र्याली गर्थ्यौँ, कहिले आवाज उठाउँथ्यौँ, कहिले आन्दोलनमा हिँड्थ्यौँ। जे गर्दा पनि जस्तो गर्दा पनि अहिलेसम्म पनि न्याय नपाएको अवस्थामा फेरि आज 15औँ दिनमा आज यहाँसम्म आएका छौँ। 45 दिनमा आज यहाँसम्म आएका छौँ। बुवा आमासँग भेटेका छौँ। बुवा आमाको पीडा सँगसँगै हामी सबैलाई त्यही पीडा परेको छ। खगेन्द्र दाईले अघि पनि भनिसक्नु भएको छ। साँच्चीकै यो पीडा हाम्रो थर, हाम्रो घर मात्रै नभएर हाम्रो सम्पूर्ण समुदायभित्र पनि हामी सबैजनालाई यो चोट परेको छ। त्यो चोटले गर्दाखेरिमा हाम्रो उता जुनसुकै जिल्लाबाट पनि जताततै यो घटना अहिले जातीय विभेदकै नाममा, जातीयताकै नाममा मारिने, कुटिने, लुटिने, पिटिने अहिले मात्र नभएर वर्षौँ वर्षदेखि अगाडिबाट चलिआएको थियो। अनि आज यहाँसम्म आउँदा पनि हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। बिहानदेखि पानी परेको थियो, प्रकृतिले पनि धोका दिइरहेको थियो भने अर्कोतिर लकडाउन छ, कोभिड-19 छ, कोरोना भाइरसको डर हामीलाई पनि छ। तर यो पीडा जुन जातीय दलदलको पीडा जुन छ, यो वर्षौँदेखि हेपिएको चेपिएको पीडाले गर्दाखेरिमा कोरोना भाइरसको पीडा हामीलाई त्यति धेरै पीडादायी छैन जति यो पीडा छ। त्यो भएको हुनाले हामी प्रहरी प्रशासनदेखि लिएर हरेक कुरादेखि छल्दै यहाँसम्म आएका छौँ। बुवा आमासँग पनि भेटेका छौँ। केही कुराहरू अब हामी यहाँ आइरहँदाखेरिमा फेरि हामीलाई मिडियामा देख्ने व्यक्तिहरूले के पनि भनिदिनुहुन्छ भने खाटा लागिसकेको घाउमा खाटा कोट्याउन जान्छन्, नुनचुक छर्न जान्छन् भन्ने जस्ता धेरै आरोप पनि लगाउनुहुन्छ। हामीले बोलेका शब्दहरू, हामीले दिएका आश्वासनहरू, हामीले गरेका कार्यहरू, हामीले न्यायका लागि गरेका आन्दोलनहरू, आन्दोलनमा बोलेका शब्दहरू, ती शब्दहरूले खाटा लागेको घाउमा नुनचुक छर्ने नभएर खाटा लागेको घाउमा अझै न्यायका लागि पनि बोल्ने, सँगसँगै मलम लगाउने काम गरोस् भन्ने हामी पनि अपेक्षा गरेका छौँ। र न्यायका लागि बोलेको आवाज हो, जुनसुकै ठाउँबाट बोलेको छ, सुर्खेत, दैलेख, रुकुम, जाजरकोट जताततैबाट आइरहेको आवाज छ, तर आज यहाँसम्म आएका छौँ। खगेन्द्र दाई, टेकेन्द्र विश्वकर्मा उहाँहरूको टिमले अनसन पनि बस्नु भएको छ सुर्खेत वीरेन्द्रनगरको चोकमा। रातभरि मच्छरले टोक्छ, हेर्नुहोस् यो समयको घरि पानी पर्छ, घरि के हुन्छ, यो बेलामा पनि एउटा वीरेन्द्र चोकमा खुला सडकमा बसेर उहाँहरू अनसन पनि बस्नु भएको छ। यो आन्दोलन यतिकै हामी न्याय नपायौँ भने हामी यत्तिकै सेलाउँदैनौँ, ओइलाउँदैनौँ र यत्तिकै चुपचाप लागेर पनि बस्दैनौँ। भलै हामीलाई प्रकृतिले छेक्ला, भलै हामीलाई रोग र शोकले छेक्ला, तर न्यायको लागि बोल्नेछौँ। र हामीलाई जतिले पनि हेर्नु भएको छ, अहिले पनि सुन्नुभयो तपाईँहरूले उहाँहरूको कुरा सुनिरहँदा साँच्चीकै उहाँहरूको आँसु, आँखाबाट आँसु पनि अब सकिसकेको छ। अब आँखाबाट आँसु निथ्रिएर अब स्वर पनि काप्न थालिसकेको छ। यतिखेरमा जात, धर्म, परम्परा, रीति संस्कृति, समाज, सम्प्रदायभन्दा माथि उठेर मानवताका लागि लड्ने बेला आएको छ। हामी जातिगत इस्यु, यो दलित समुदायको कुरा हो, दलित अधिकारकर्मीले बोलुन् भनेर भन्दा पनि सम्पूर्ण मानव अधिकारकर्मीको हैसियतले, एउटा अभियन्ताको हैसियतले, एउटा सचेत नागरिकको हैसियतले लड्न जरुरी छ, न्यायको लागि बोल्न जरुरी छ। सामान्य धरौटीमा हेर्नुहोस् त, आमाले भनिरहँदा, बुवाले भनिरहँदा मलाई पनि कस्तो नराम्रो लाग्यो। उहाँहरूले केही अपराध अथवा चाहिँ कसैले पनि अपराध गर्यो भने पैसा दिएर यो त पैसामा किनबेच गरेर उम्किएर आएको जस्तो भएन र भोलि कानुनलाई अब कसले मान्ने, कानुनलाई अब कानुनदेखि कसले डराउने? त्यसैले यस्ता सामान्य धरौटीमा छुटाउने अथवा घटनालाई अन्त्य मोड्ने, सँगसँगै पीडितले न्याय पाउनको लागि जुन आवाज उठ्नु पर्थ्यो त्यो आवाज चाहिँ अगाडि आउन नदिने जुन यस्ता प्रक्रियाहरू चाहिँ नभइदिउन्। हामीलाई जतिले पनि हेर्नु भएको छ, सुन्नु भएको छ, यो घटनाले हामी सबैलाई मर्माहित बनाएको छ। 45 दिनसम्म आउँदा पनि हामी न्यायको लागि बोलेका छौँ। 45 दिन मात्रै होइन, खगेन्द्र दाईले भन्नुभयो वर्षौँ, 2 दशकै लाग्ला हामी बोल्छौँ, तर बोल्दा बोल्दै पनि तपाईँहरू पनि साथ दिनुहोला। न्यायको लडाइँ हो, हामी सबै बोल्न जरुरी छ। धन्यवाद, धन्यवाद।
छोटोमा हाम्रो अशोक राजी जो चाहिँ जनजाति अधिकार महासङ्घका सदस्य हुनुहुन्छ, उहाँलाई छोटोमा उहाँ पनि हाम्रो आन्दोलनमा सँगसँगै हुनुहुन्छ।
धन्यवाद। आज 45 दिनको जुन यो तिथि छ, यसप्रति जुन 6 जना भाइहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण हाम्रो एउटा दलित समुदायहरू मात्र नभएर सम्पूर्ण जुन हाम्रो देश विदेशमा रहनुहुने जुन नेपाली आम जनसमुदायहरूले एकदमै भावपूर्ण संवेदना व्यक्त गरिरहेको अवस्था छ। मलाई लाग्छ यो सरकारले यहीँ नजिकै भएको सरकारले, दैलो अगाडि भएको सरकारले लाज मान्नुपर्ने अवस्था हो। किनभने यो अवस्था लाग्छ हामी निर्मला पन्तदेखि लिएर विभिन्न विषयमा हामीले जसलाई पीडित जसले न्याय पाएको छैन त्यसको बारेमा हामीले धेरै ठाउँ ठाउँमा गएर उहाँहरूको न्याय पाउनको लागि सरकार विरुद्ध आन्दोलन गरे होइन, हामीले उनीहरूले न्याय पाउन्, न्याय दिलाउनको लागि हामीले सहयोग गरेको अवस्था छ भने यहीँ दैलो अगाडि सरकार रहँदा रहँदै पनि एकपटक आएर ती यहाँहरूको अवस्था के छ, तपाईँहरूले न्याय पाउनुभयो कि पाउनु भएन, तपाईँहरूले सोचे जस्तो भयो कि भएन, घटना घट्यो तर अपराधीहरूले कारबाही पाए कि पाएन भन्ने खालको अहिलेसम्म पनि सरकारले त्यति ध्यान नदिएको जस्तो हामीलाई महसुस भएको छ। किनभने एउटा 6-6 जनाले एकदमै क्रूर तरिकाले जघन्य एकदमै आपराधिक गतिविधि गर्ने जुन टिम थियो तिनीहरूले जुन यस्तो घटना घटायो त्यसप्रति उहाँहरूले जुन कानुनका कुराहरूदेखि लिएर सरकारका पक्षका कुरा, एउटा अस्पतालका कुराहरू उनीहरूले पनि एउटा जुन खालको आफूले आफै डराएर एउटा जुन उहाँहरूले पाउनुपर्ने न्यायका कुराहरूलाई उहाँहरूले फरक तरिकाले फरक विषयले उहाँहरूले एकदमै विभेद तरिकाले जुन रिपोर्टहरू प्रस्तुत गर्नुभएको छ त्यसप्रति हाम्रो घोर निन्दा र एकदमै हामी उहाँहरूप्रति एकदमै हामीलाई मनदेखि चित्त दुखिरहेको अवस्था छ। आज 45 दिन भयो, यो अवस्थामा एउटा दलित समुदायको व्यक्ति मात्र नभएर यो जुनसुकै एउटा कुनै एउटा व्यक्ति जनजाति दलित अपाङ्ग जुनसुकै व्यक्ति हुन्छ भने पनि यस्तो यो अवस्थामा उसले भरपूर्ण न्याय पाउनुपर्छ र सरकारले पूर्ण रूपमा समर्थन दिन जरुरी छ। किनभने होइन भने यस्तै बारम्बार यस्ता घटनाहरू दोहोरिँदै दोहोरिँदै गयो भने हामीले सरकारको पनि हामीले भर पर्ने अवस्था छैन र अहिले जुन बनिरहेका कानुनी कुराहरू पनि हामीले त्यति ध्यान दिन हामी नसक्ने अवस्था छ। त्यसकारण सम्पूर्ण दलित गतिविधि लगायत सम्पूर्ण आम नेपाली देश विदेशमा रहेका जनसमुदायहरू जति हुनुहुन्छ उहाँहरूले जुन यो नवराज विक सहितका टिमलाई भरपूर्ण तरिकाले न्याय दिलाउनको लागि सम्पूर्ण लाग्नुहुनेछ भन्ने कुरा म यहाँहरूमा जोरदार माग राख्न चाहन्छु। धन्यवाद।
हामी यही कुराहरूलाई जोड्दै थियौँ यहाँसम्म र आज 45 दिन भइसकेको छ। हामीलाई यो बिचको समयमा देश तथा विदेशबाट धेरै ठाउँहरूबाट धेरै खालका साथीहरूले सबैले एउटा हौसला प्रदान गर्नुभएको छ। अघि यो आमा बुवाहरूको कुराले हामीलाई थप मर्माहित बनाएको छ। यो जसरी जुन तरिकाले यो राज्य अगाडि बढ्न चाहिरहेको छ, म फेरि पनि यो ठाउँबाट म आज यो भाइ जुन ठाउँमा जन्मियो, जुन ठाउँमा यो भाइ छ र उहाँको आमा बुवालाई म साँची राखेर, सबैलाई म साँची राखेर, यो घरलाई नै म साँची राखेर एउटा कुरा यो राज्यलाई म के कुरा म चुनौती दिन चाहन्छु भने, यदि भोलि कुनै पनि शर्तमा यो वा त्यो मानेमा हाम्रा भाइहरूका हत्याराहरू उम्किए, हाम्रा हत्याराहरू उम्किए, यसरी नै छोड्दै गइयो, यसरी नै मोड्दै गइयो भने यो राज्यले भोलि ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। तपाईँहरूलाई एउटा कुरा म तपाईँहरूलाई नै एउटा साँची राखेर, तपाईँ पनि आमा हो, तपाईँ नवराजको मात्र एउटा तपाईँको कोखबाट जन्मियो, त्यो छोराको अर्को रूप हामी पनि हो। तपाईँहरूको शान्तिको लागि, तपाईँहरूको न्यायको लागि र त्यो भाइको आत्माको शान्तिको लागि यदि ती मान्छे कुनै न कुनै तपाईँहरूबाट कहीँ न कहीँबाट छुटे भने तिनले हाम्रा भाइहरूलाई जसरी मारेका छन् ती भाइहरूको हालत त्यस्तै नै, ती हत्याराहरूको हालत हामी त्यसरी नै बनाउनेछौँ। यो कुरामा तपाईँहरू ढुक्क भएर भन्नुहोस्। म सबैलाई, म आज यो नवराजको घरबाट म सबै देश तथा विदेशमा रहनुभएका सम्पूर्ण न्यायप्रेमी, शान्तिप्रेमी तपाईँहरू सबैलाई म दुई हातको दसौँला जोडेर अपिल गर्न चाहन्छु। यो न्यायको लडाइँ हो, सत्यको लडाइँ हो, अन्याय विरुद्धको लडाइँ हो। यसको विरुद्धमा यदि राज्यले हामीलाई बाटोमा रोक्छ भने हामी पनि रोकेर हामीले पनि ठोक्न तयार हुनुपर्छ। राज्य हामीलाई लट्ठी हान्छ भने हामीले पनि लट्ठी हान्नुपर्छ। यो राज्यले हामीलाई गोली हान्छ भने हामीले पनि गोली हान्न तयार हुनुपर्छ होला। म यो ठाउँबाट म आज यही घरलाई साँची राखेर, उहाँका आमा बुवालाई साँची राखेर म आज एउटा कुराको यो कुरा उद्देश्य गर्न चाहन्छु र मैले बारम्बार पनि भनेको छु, यदि यो राज्यले बाट हामीले न्यायको महसुस गर्न सकेनौँ भने कतिजना छुट्छन् ती सबैको तल त्यो घाट तयार गर्दै गर्दा हुन्छ। फेरि ती कतिजना छुट्दै जान्छन्, तिनको घाट पनि हाम्रा भाइहरूलाई जसरी मारिया थियो, हाम्रा भाइहरूलाई जसरी पारिया थियो, तिनीहरूको घाट पनि तयार गर्दै हुन्छ। तिनीहरूको घाट पनि तयार गर्दै गर्दा हुन्छ। हामी तिनीहरूलाई कहाँ गएर कसरी लड्नु पर्ने हो? यदि राज्यले हामीलाई न्यायको हामीले महसुस गर्न सकेनौँ, हामी अन्यायमै परेको। आज फरक यति हो कि भाइहरू सास नफेरेर मरिरहेका छन्, हामी सास फेरेर पनि मरेको महसुस गरेका छौँ। हामीलाई ज्यानको माया कति पनि छैन। हाम्रा दसैँहरू रोकिसकेका छन्, हाम्रा रमाइला खुसीहरू, हाम्रा चाडपर्वहरू सबै रोकिएका छन्। यो सबै हाम्रो खुसीका दिनहरू सबै हाम्रा रोकिसकेका छन्। त्यसैले हाम्रो यो वा त्यो व्यक्तिसँग हामीले समुदायमा लडाइँ भड्काउन खोजेको होइन, हामीले युद्ध गर्न खोजेको होइन, बन्दुक उठाउन खोजेको होइन, पड्काउन खोजेको होइन। तर आज म तपाईँहरूलाई साँची राखेर, यो नवराजको घरलाई साँची राखेर म भन्दैछु, यदि भएन भने आजको हामी पत्रकार, आजको हामी कलाकार भोलि बन्दुक लिएर हामी अगाडि आउनेछौँ र यो लडाइँको पहिलो गोली खान पनि म तयार छु। यो लडाइँमा पहिलोचोटि राज्यले कहीँ झुन्नाउँछ भने म झुन्डिन तयार छु। यो राज्यले पहिलो गोली हान्छ भने म मर्न तयार छु। तर यदि हामीलाई कहीँ कतैबाट न्यायको महसुस भएन भने, मैले हिजो यही कुरा यहाँको सिडिओ साहबलाई पनि भनेको, यही कुरा मैले जाजरकोटको डिएसपी साहबलाई पनि भनेको, तपाईँहरूले मैले आज यो सिडिओ साहब, डिएसपी साहब, राज्य प्रशासन, अदालत सबलाई भन्दैछु, यहाँबाट कहीँ कतैबाट हामीले अपमानित महसुस गऱ्यौँ भने, कहीँ कतैबाट हामीले चाहिँ अन्याय महसुस गऱ्यौँ भने आज बोलेका मात्र छौँ, 10 वर्षपछि भने तपाईँहरूलाई खोजी खोजी भए पनि तपाईँहरूलाई न्यायको कठघारामा उभ्याउँछु। यो कुरा मैले यहाँबाट थ्रेट गरेको छु। आज यो भाइलाई मैले यहाँ राखेर यो वा त्यो बहानामा जसरी यो मारिएको छ, हामी मरेका छौँ, 60 लाख मानिसहरू मरेका छन्, 60 लाख मानिस भोलि बन्दुक लिएर कहाँबाट कहाँ लड्न आउनुपर्ने हो, 60 लाख दलितहरू तयार छन्। म तपाईँहरूलाई केही देश तथा विदेशबाट केही साथीहरूले अलिकति केही सहयोग पनि गरिदिनु भएको छ। म टेक्नर दाईलाई तपाईँहरूलाई यो लड्न यो उसमा केही सहयोग होस्। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँको कोख रित्तिएको छ, तपाईँको छोरा हामी पनि हो। फरक यति मात्र हो, भौतिक रूपमा नवराज आज हाम्रो बिचमा छैन, तर तपाईँहरूको छोरा कहाँ गएर लड्नुपर्छ? यो मौसमले पनि यति धेरै रोएको छ, आकाश पनि रोएको छ, संसार रोएको छ, धरती रोएको छ, हाम्रो मन यति रोएको छ, हामी सुतेका छैनौँ। 2 वा 3 घन्टाभन्दा हामीलाई पनि निन्द्रा परेको छैन। हाम्रा सपनाहरू पनि बिग्रिरहेका छन्, हाम्रा दिमाग बिग्रिरहेको छ, हाम्रो दिमाग घुमिरहेको छ। आज यो अवस्थामा आइपुग्दा हामी न्यायको लागि जहाँबाट जसरी लड्न पर्ने हो, फेरि यो अदालतमा अलिकता केही हेरौँ, हामीले सुर्खेतमा त्यो पुनरावेदन भएको छ त्यो मुद्दा यदि अदालतले लगेन भने फेरि रुकुम अदालतमा गएर सुत्नुपर्ने हो कि जिल्ला सुर्खेत अदालतमा गएर सुत्नुपर्ने हो कि काठमाडौँको अदालतमा गएर सुत्नुपर्ने हो कि वा अन्तर्राष्ट्रिय अदालतहरूमा गएर कहाँको ढोका ढकढकाउनु पर्ने हो, हामी तयार छौँ।
छोरा गुमाउनु भएको छ तपाईँहरूले। हामी रुँदा रुँदा, कराउँदा कराउँदा, बोल्दा बोल्दा, चिच्याउँदा चिच्याउँदा थाकिसकेका छौँ। हाम्रो बोली पनि सुनिएन र हाम्रा यी आवाजहरूलाई पनि सुनिएन, हाम्रा आँसुहरूलाई पनि बुझिएन भने हाम्रा भाइहरूको रगत जसरी भेरीमा बग्यो, हाम्रा भाइहरूको लास जसरी भेरीमा बग्यो, ती सामन्तीहरूको लास पनि त्यसरी नै हातखुट्टा बाँधेर टाउको र हात खुट्टा ती सामन्तीहरूको एक एक टुक्रा टुक्रा पारेर फेरि भेरीमा तिनलाई पनि मैले यही ठाउँबाट अनुरोध गर्छु। तर विनम्रतापूर्वक म कहीँ कतै यो देशमा राज्य छ, सरकार छ भने तिनले बुझोस्। हामी बौद्धिक मान्छेहरू हौँ, हामी पत्रकार हौँ, कलाकार हौँ, हामी गाउने मानिसहरू हौँ, बोल्ने मानिसहरू हौँ। हामीलाई यत्तिकै छोडियोस्। हामीले जतिसँग बोलेका छौँ हामीले यही ठाउँबाट भन्न चाहन्छौँ। तर हामीलाई हिँडिएको, हामीलाई रोक्दा, हामीलाई हिँड्दा पनि रोकिएको छ। हामीलाई यता हिँड्यो, यताबाट पुलिसले केयर गर्ने, उता हिँड्यो, अहिले पुलिसका चौकीहरू आउँदा हामी भाग्दै यता र उताबाट मुख लुकाएर हिँड्नु। हामी न्यायको लागि बोल्दा पनि हामीलाई यसरी यति धेरै अपमानित गराइएको छ यो राज्यमा भने यो देश हाम्रो पनि हो, यो ठाउँ, यो समाज हाम्रो पनि हो भने हामीले पनि न्याय महसुस गर्नुपर्छ। म टेकेन्द्र दाईलाई हामीलाई त्यो पठाइदिएको सहयोगहरूमध्ये त्यो सबै परिवारहरूलाई पुग्ने गरी झन्डै 23,300 जति हामीले 6वटा परिवारहरूलाई ल्याइदिएछौँ। यसले केही पनि त हुँदैन, तर यो सङ्कटको बेला छ, यो अप्ठ्यारो परिस्थिति छ, केही भए पनि तपाईँहरूको घरलाई केही सहज होस् भनेर हामीले ल्याइदिएका छौँ। म टेकेन्द्र दाईलाई त्यो रकम आमालाई
अनि सर एउटा कुरो त्यही माथि मैले राखेँ, यो त्यो माथि नराखेर जस्तै 23 भन्ने कुरा भयो होइन, हाम्रो 12 जना घाइते छन्, तिनीहरूलाई पनि अलिअलि सामान्य खर्चको उसमा त्यसैबाट घटाइदिउँ भन्ने
आउँछ। हजुर, यस्तो गर्नु, म फेरि पनि तपाईँहरू सबै उसमा अब सबैलाई भेट्दा हाम्रो ऊ पनि के अरे अब कहाँ कहाँ हुनुहुन्छ न ठिक छ,
भेटमा नमिल्ने होइन, यो ठाउँबाट यो आउनेपछि उनीहरूलाई
अब यस्तो हामी के हो भने हाम्रो
ठिक न यसो
घाइतेहरूलाई हामी।
स्पेसल्ली यो चाहिँ यो मृतक जो हुनुभयो हाम्रो 6 जना होइन, उहाँहरूकै नाममा
फेरि के थियो भने हुन्छ बस्नु।
होइन, ठिकै छ, यो
हुन्छ, बस्नु
अब तपाईँले भने जस्तै एउटा खालको तपाईँहरूको त्यो पनि हो होइन, एउटा सहानुभूति। अब सबै घाइते मृतक त मृतक भइहाल्यो, तर पनि घाइतेहरूलाई पनि केही होस् भन्ने तपाईँले एउटा खालको सोच गर्नुभयो, त्यो ठिकै होइन। तर चाहिँ हामीलाई जो साथीहरूले सहयोग गर्नुभएको छ देश अनि विदेशबाट, साथीहरूको भनाइ के हो भने जुन मृतक परिवारहरूलाई सहानुभूति स्वरूप होइन, अब त्यस्तो खालको अप्ठ्यारो होला।
बढी अप्ठ्यारो होला,
अब जस्तै अब गणेश बिएमको अब यो चाहिँ त्यति बेला एउटा खालको कपडै किन्ने पैसा पनि थिएन, त्यति बेला एउटा खालको माहौल थियो।
छिटो गर्नुहोस्।
त्यस्तो सुन्दाखेरि हामीले जुन भन्दै गर्दाखेरिको त्यसरी नै उहाँले चाहिँ पठाउनु भयो। त्यो तपाईँहरूले पछि चाहिँ मिलाउनु होला। यो 23,300 रुपियाँ छ। यो चाहिँ प्रस्तावना गरेँ।
हामीले यो चाहिँ 6वटा परिवार
यो 6 जना परिवारलाई हामीले 23,300को दरले हामी केही सहयोग ल्याइदिएको हो।
केही सहयोगहरू ल्याइदियो।
यो हामीले पहिलोपटक तपाईँहरूलाई दियौँ, अब त्यसपछि बाँकी सबैलाई हामी चाहिँ हस्तान्तरण गर्छौँ, भेटेर हस्तान्तरण गर्छौँ।
हामी चाहिँ सबैलाई भेटेर दिनु
हस्, धन्यवाद।
है। बस केही छ अरू?
तपाईँसँग एउटा छुट्टै इन्टरभ्यू गरौँ, म बुवा आमासँग छुट्टै गरौँ।
हुन्छ।